आजको एपिसोड एकदम स्पेसल हुँदैछ। पर्सनल्ली मेरो लागि पनि यो एकदम स्पेसल एपिसोड हो।
You have to take time out के त्यो बेलामा पनि जति नै टक्सिक भए पनि you have to talk with your people के। त्यो क्यारेक्टर आर्टिस्टसम्म हुन सक्थ्यो होला, मेरो अनुहार त राम्रो छ, हिरो सम्म होइन, भिलेन अथवा हुन सकिन्थ्यो होला। अनि त्यसपछि अर्को चाहिँ म फ्रिल्यान्स राइटर पनि हो होइन।
हजुरलाई मेडिसिन बाहेक, मेडिसिन हजुरको एस्पेक्टबाट मानिलिउँ, अहिलेलाई इरेज गऱ्यौँ भने हजुरको के आइडेन्टिटीको नामबाट हजुर चिनिन चाहनुहुन्छ?
म टिचर।
म्युजिक वाइल ड्राइभिङ
एकदमै फुल लाउड।
हजुर, अहिले भर्खर पनि सरसँग आउँदा म्युजिक बजाइरहनु। कुनै एउटा यस्तो म्युजिक छ जो चाहिँ रेकमेन्ड गर्नुहुन्छ?
होइन, बुझेर गर्नु पऱ्यो र त्यो भयो भने आगामी भविष्य चाहिँ समुज्जल छ कि सजिलो हुन्छ कि एक न एक दिन त हामीले गर्नै पर्छ होइन, पढ्नु त छँदैछ।
नमस्कार सबैजनालाई। आजको न्यू एपिसोड डक्टर कम्पासको आजको एपिसोड एकदम स्पेसल हुँदैछ। पर्सनल्ली मेरो लागि पनि यो एकदम स्पेसल एपिसोड हो, किनभने आज हामीसँग यस्तो गेस्ट हुनुहुन्छ जो चाहिँ क्लिनिकल्ली एकदमै एक्सेप्सनल, सँगसँगै उहाँ चाहिँ प्रोफेसनल्ली पनि एकदमै राम्रो टिचर पनि हुनुहुन्छ। मेरो पर्सनल एक्सपिरियन्सले चाहिँ मैले उहाँलाई कसरी डिस्क्राइब गर्छु भने उहाँको पढाउने क्वालिटी चाहिँ कस्तो छ भने एकदम एफर्टलेस तरिकाको छ र उहाँले चाहिँ केही कुरा याद गर्ने भन्दा नि कुनै कुरालाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ अप्लाई गर्ने भन्ने हिसाबले चाहिँ उहाँले त्यसरी सिकाउनुहुन्छ। सँगसँगै उहाँको एउटा एकदमै प्लस पोइन्ट भनेको चाहिँ उहाँको हम्बलनेस मान्छु मैले चाहिँ, किनभने उहाँ यति सिनियर हुनुहुन्छ तैपनि हामीलाई चाहिँ एज अ इन्टर्न म चाहिँ उहाँसँग आफ्नो कुरा राख्न चाहिँ केही किसिमको असहज चाहिँ फिल गर्दिनँ। अब यस्तो पर्सनालिटीलाई आज welcome गरौँ हाम्रो च्यानलमा। डक्टर अर्जुन बुढाथोकी, उहाँ चाहिँ कार्डियोलोजिस्ट हुनुहुन्छ, MBBS, MD internal medicine, DM in cardiology. नमस्कार सर।
नमस्कार, thank you Pranjal and thank you to Mukunda and Uday as well. Thank you for having me on this show.
सरलाई Thank you sir. अनि सरलाई कस्तो लागिरहेको छ आज हामीसँगको यो पोडकास्ट एपिसोडमा?
मलाई रमाइलो लागिरहेको छ, फर्स्ट टाइम हो मेरो होइन, इन्टरभ्यूहरू त मैले दिएको छु तर त्यसरी एउटा क्याजुअल होइन तरिकाले चाहिँ फर्स्ट टाइम नै हो।
हजुर, अब हामीले चाहिँ यो पोडकास्ट च्यानलमा चाहिँ हाम्रो स्टार्टिङ कस्तो हुन्छ भने सर, सबैमा चाहिँ हामीले सबैजना गेस्टबाट चाहिँ हामीले के कुरा सिक्न सकिन्छ भन्ने हिसाबले हामीले यो पोडकास्टको डिजाइन गरेको। अब यसमा चाहिँ हजुरको स्टोरीबाट हामीले सिक्न सक्ने कुराहरू धेरै छन् जस्तो मलाई लागेको छ र त्यो कारणले चाहिँ आज हजुरलाई, आज त मेरो लागि त यो स्पेसल एपिसोड नै हुन्छ, किनभने मैले यो एपिसोड हजुरसँग कन्भर्सेसन गर्दा गर्दै पनि धेरै कुरा सिक्नेछु, सँगसँगै यो भिडियो एडिट गर्ने बेला पनि मैले त्यो बेला पनि सिकिरहेको हुन्छु र एडिट गरेर अपलोड गरेपछि पनि म आफैले 3-4 चोटि यो भिडियो हेर्छु होला जस्तो लाग्छ मलाई चाहिँ। अब सरको चाहिँ हामी बिस्तारै स्टार्टिङ फेजबाट स्टार्ट गरौँ न त। सरको यो चाइल्डहुड फेज चाहिँ कस्तो थियो होला? सरको ब्याकग्राउन्ड जो चाहिँ पहिलो भ्युवर्सहरूलाई यसो सुन्न मन लागेको भ्युवर्सहरूलाई सरको ब्याकग्राउन्डबाटै स्टार्ट गरौँ।
म चाहिँ दमकमा जन्मिया हो, झापामा जन्मिया हो। एउटा हम्बल फ्यामिलीबाट बिलङ गर्छु म। मेरो दुईजना भाइ र एकजना दाई हुनुहुन्थ्यो, मेरो एकजना दिदी पनि हुनुहुन्छ। दाई चाहिँ सानैमा बित्नुभयो, अराउन्ड 10 इयर्सको एजमा बित्नुभयो। अनि मेरो बुवा he was almost illiterate होइन, मेरो आमा वाज अ होम मेकर। अनि उहाँहरूको जहिले पनि एम्फोसिस के भयो भने बच्चाहरूलाई चाहिँ राम्रो पढाउनुपर्छ होइन, पढायो भने चाहिँ एबल हुन्छ र फ्युचरमा केही गर्न सक्छ भन्ने उहाँहरूको एकदम ठुलो चाहिँ विचार थियो। र त्यसै अनुरूप मलाई लगायत मेरो भाइहरूलाई हामीले बोर्डिङ स्कुलमा, दमक त्यो त सानो ठाउँ थियो पहिले त, त्यहाँ पनि एउटा क्रिस्चियन मिसनरी स्कुलमा हामीलाई पढाउनु भयो। हामी तिनैजना त्यही स्कुलबाट पास आउट भयौँ। दाइ त अब 10 वर्षको उमेरमै बित्यो। दिदीको लागि चाहिँ स्कुल सुट हुन्न थियो, किनभने त्यो बेलामा हाम्रो चाहिँ म चाहिँ हरेक वर्ष सिनियर हुँदै गएको हो होइन। जस्तो वानमा हुँदाखेरि वान मात्र थियो त्यो स्कुलमा, 2 हुँदा 2 मात्र, त्यसरी बढ्दै बढ्दै गएर म 10सम्म भएँ। मेरोभन्दा तलको भाइहरूले त त्यो मौका पाइहाले, दिदीको लागि चाहिँ त्यो भएन। दिदी चाहिँ नेपाली स्कुल नै पढ्नुभयो। अनि त्यसपछि म केयु गएँ। केयुमा आइएससी, त्यो बेला फर्स्ट टाइम +2 आएको थियो, मैले चाहिँ आइएससी बायोलोजी लिएँ। अनि त्यसपछि एमबिबिएस गरेँ बङ्गलादेशबाट, त्यसपछि एमडी गरेँ इन्टरनल मेडिसिन, त्यसपछि डिएम इन कार्डियोलोजी गरेँ। त्यो गरिसकेपछि मलाई सरकारले लुम्बिनी प्रादेशिक अस्पताल पठायो। त्यहाँ मैले 2 वर्षको लागि म गएको थिएँ, तर म चाहिँ त्यही नै बस्ने जस्तो मेरो प्लान भइसकेको थियो। तथापि फ्यामिलीले चाहिँ काठमाडौँ नै आयो हुन्थ्यो टाइपको विचार राख्यो। त्यही अनुरूप म काठमाडौँ आएँ र काठमाडौँ आइसकेपछि अब घर छेउमै काम गर्ने भनेर मैले नेपाल मेडिकल कलेज जोइन गरेँ।
अनि सरले एउटा जस्ट विस्तृत रूपमा आफ्नो पुरै एक्सपिरियन्स त भन्नुभयो, तर सरको स्टार्टिङ फेजमा एमबिबिएस पढ्ने चाहना जुन थियो नि हजुरको, त्यो बारे केही केही स्पेसल कुराहरू छन्? एमबिबिएस किन चाहिँ पढ्न मन लाग्यो भन्ने?
एउटा चाहिँ अब त्यो ठ्याक्कै त थाहा छैन, एउटा चाहिँ के होला भने मेरो दाई सानैमा बित्नुभयो र he died of bleeding होइन, उगिब नै हुनुपर्छ, त्यो हेमाटोकेजिया थियो। र त्यो बेलामा दमकमा त्यस्तो धेरै स्वास्थ्यको उपचारहरू होइन, डक्टरहरू त्यस्तोहरू थिएनन् र कता कता त्यो एउटा कारण पनि हुनसक्छ। र म पढाइमा त्यस्तो अब्बल नभए पनि म मेहनती, राम्रै पढ्ने विद्यार्थी थिएँ र फ्यामिलीले पनि त्यो एक हिसाबको त्यसरी सोचेको हुनसक्छ। मलाई पनि कता कता डक्टर बन्दा ठिकै हुन्छ जस्तो लाग्थ्यो। त्यसपछि एसएलसीमा, हाम्रो बेलामा एसएलसी हुन्थ्यो, एसएलसीमा मैले राम्रै मार्क्स ल्याएँ। त्यसपछि मलाई बायोलोजी पढ्ने इच्छा भयो, मैले केयुमा नाम निकालेँ, पढ्न पाएँ। त्यसपछि म चाहिँ स्कलरसिपमा पढ्न चाहन्थेँ, तर एक वर्ष मेरो लस भयो। मेरो दिदी चाहिँ बङ्गलादेश युएसटिसी जानुभएको थियो, मेरो कजन सिस्टर, अहिले गाइनोकोलोजिस्ट हुनुहुन्छ। अनि उहाँले चाहिँ अब किनभने उहाँलाई थाहा थियो यो मान्छे ठिकै छ, राम्रै पढ्न सक्छ, यसले मिहिनेत गर्न सक्छ, यसले राम्रो गर्छ भन्ने मलाई थाहा थियो। अनि उहाँले नै के भन्नुभयो भनेदेखि अब त्यसलाई त्यहाँ राख्यो भने, काठमाडौँमा राख्यो भने त्यो बिग्रिन्छ, उसलाई चाहिँ तुरुन्तै पठाइदिनु, म गाइड गर्छु भनेर। त्यसपछि मैले स्कलरसिपको कुरा छोडिदिएर त्यसपछि म लागेँ बङ्गलादेश।
अनि सरलाई चाहिँ कार्डियोलोजी नै चुज गर्नुमा केही किसिमको कथा छ त्यस्तो कि?
एमबिबिएस पढ्दाखेरि नै एकजना हाम्रो प्रोफेसर हुनुहुन्थ्यो, डक्टर मामुन, उहाँ चाहिँ आउटस्ट्यान्डिङ एस्ट्युट फिजिसियन हुनुहुन्थ्यो, कार्डियोलोजिस्ट पनि हुनुहुन्थ्यो उहाँ। अनि हाम्रो युनिभर्सिटी प्रोफेसर, नेसनल प्रोफेसर भन्थ्यो बङ्गलादेशमा, एकदमै रिनाउन्ड डक्टर नुरुल इस्लाम, उहाँ पनि एकदमै राम्रो हुनुहुन्थ्यो। सबभन्दा पहिले त मलाई मेडिसिनमै इन्ट्रेस्ट भयो, अनि त्यसपछि कार्डियो पनि अलिकति ठिकै हुन्छ जस्तो त्यो फिलिङ आइसकेको थियो। हालाकि म सर्जरीमा पनि म टेक्स्ट बुक नै पढ्थेँ, बेली एन्ड लभ नै पढ्थेँ। टेक्स्ट बुक पढेपछि मलाई सर्जरी इन्ट्रेस्ट थियो, गाइनी पनि मलाई राम्रै नै लाग्थ्यो। तर कता कता मेरो निस चाहिँ मेडिसिनै होला अथवा कार्डियो हुनसक्छ जस्तो त्यही बेलामा लाग्थ्यो। त्यसपछि मैले एमबिबिएस गरिसकेपछि यहाँ एनएमसिएलई दिएपछि त्यो बेला थाहा पनि थिएन, म यत्तिकै बसिरहेको थिएँ। अनि कता कताबाट त्यो गङ्गालालको विज्ञापन आयो होइन। अनि गङ्गालालमा फर्म भर्न गएको, गङ्गालालमा जाँदाखेरि चाहिँ त्यहाँ फर्म लिनेले के भन्यो भने तपाईँले मेडिसिनमा कार्डियोलोजीमा त पाउनुहुन्न होइन, किनभने यताउति सोर्स फोर्स यता दुनियाँ हुन्छ, तपाईँले कार्डियक सर्जरीमा गर्न चाहनुभयो भने तपाईँले पाउनुहुन्छ है, अब त्यसमा एप्लाई गर्नुहोस् भन्यो। अब मलाई त काम गर्नु थियो कार्डियोलोजी, फर्स्ट मेरो मेडिकल अफिसरको जागिर थियो त्यो। त्यो भएर मैले चाहिँ कार्डियक सर्जरी भए पनि, किनभने डक्टर कोइराला हुनुहुन्थ्यो होला, डक्टर भगवान कोइराला, उहाँसँग काम गर्न पाइन्छ र त्यो त ठुलो इन्स्टिट्युसन, राम्रो इन्स्टिट्युसनमा काम गर्न पाइन्छ भने मैले चाहिँ कार्डियक सर्जरीमा एप्लाई गरेँ र त्यसबाट पनि अलिकति कार्डियोलोजिस्ट बन्नुपर्छ अथवा बनिन्छ भन्ने चाहिँ बाटो पनि अलिअलि खुलेको हुनुपर्छ।
हजुर। अनि सरलाई चाहिँ कार्डियोलोजी चुज गरेकोमा चाहिँ सरको केही किसिमको आफ्नो पर्सनल एक्सपिरियन्स जुन छ होइन, त्यसको आधारमा चाहिँ कार्डियोलोजी चुज गरेपछि तपाईँलाई यसको बेनिफिट के पाएँ जस्तो लाग्छ र यसको अब सँगसँगै यसबाट चाहिँ अलिकति डिसएडभान्टेजहरू के के छन्, यस्तो त्यस्तो केही छन्?
म चाहिँ कार्डियोलोजी प्यासनेट भएरै मैले चुज गरेँ हो। म एउटा घटना बताउँछु। एमडी गरिसकेपछि एउटा कुनै राम्रै अस्पतालले चाहिँ मेडिसिनको डक्टर मागेको थियो।
अनि मैले अप्लाई गरेँ, मलाई इन्टरभ्यू बोलाइयो, राम्रै अस्पताल, नाम चाहिँ नभनौँ। अनि त्यहाँ गइसकेपछि त्यहाँ इन्टरभ्यू लिने दाई पनि इन्टरनल मेडिसिन गर्नुभएको र पछि फेलोसिप इन ग्यास्ट्रो गर्नुभएको थियो। अनि मलाई देख्ने बित्तिकै उहाँले के भन्नुभयो भने, के इन्टरभ्यू लिने, त भोलिबाट आइज होइन, काम थाल भन्नुभयो। अब मलाई त्यो बेलामा थाहा थिएन ग्यास्ट्रोमा काम गर्न भनेर उनीहरूले लिन खोजेको रहेछन्। मेरो इन्ट्रेस्ट चाहिँ कार्डियोलोजीमा थियो, मैले डिएमको जाँच दिन लागिरहेको थिएँ। अनि त्यसपछि के भयो भने, हुन्छ दाइ म सोध्छु भने म घर फर्केँ। अनि हाम्रो फोनमा बेलुका पनि कुरा भयो। अब मलाई त जागिर खानु थियो, अनि म भोलिपल्ट गएँ। तर पनि कता कता अब ग्यास्ट्रोमा राम्रै भए तापनि मलाई त्यो मेरो चाहिँ इनर सेल्फले चाहिँ म चाहिँ ग्यास्ट्रोमा जाँदिनँ अथवा ग्यास्ट्रोमा काम गरेर मेरो फ्युचर चाहिँ म सेटिस्फाइड हुन्न भन्ने खालको थियो। अनि मैले एक दुई दिन चाहिँ जबरजस्ती नै काम गरेँ, किनभने जागिर पनि खानु थियो।
हजुर।
तर अल्टिमेटली 2 दिनपछि मैले के डिसाइड गरेँ भने यो चाहिँ this is not my cup of tea होइन। हुन त दाइले मलाई तिमी बस्यौ भने तिमीलाई चाहिँ ग्यास्ट्रोमा फेलोसिप गराउँछु, तिमीलाई एबल बनाउँछु होइन, एकदम सक्षम बनाउँछु होइन, राम्रो बनाउँछु भन्नुभएको थियो, त्यो वर्डै दिनुभएको थियो। तर मलाई कस्तो महसुस भने म चाहिँ त्यहाँ बिलङ नै गर्दिनँ कि, ग्यास्ट्रोमा बिलङै गर्दिनँ। हुन त लुक्रेटिभ पनि छ होइन, राम्रो पनि छ, सजिलो पनि छ होइन, कार्डियो हिसाब कार्डियोभन्दा त सजिलो छ नि त, इमर्जेन्सीहरू प्रायः हुन्न। तर कता कता मलाई त्यो I didn't belong there के। अनि मैले त्यस्तो राम्रो जागिर सबै कन्ट्र्याक्टहरू भइसकेको, मलाई त्यत्रो सपोर्ट गरेर दाइ हुँदाहुँदै पनि I quit the job के, and then I went to cardiology.
सरको यो कथा सुन्दा चाहिँ मलाई चाहिँ आफ्नो एउटा कथा पनि राख्न मन लागिहाल्यो। मेरो पनि क्लास 11मा जोइन गर्ने बेला चाहिँ हाम्रो बेला चाहिँ अब बायो ग्रुपमा जाने कि फिजिकल ग्रुपमा जाने, इन्जिनियरिङ पढ्नलाई फिजिकल ग्रुप हुन पऱ्यो, होइन भने मेडिकल पढ्छु भन्यो भने बायो ग्रुप हुन पऱ्यो। तर एउटा बायो ग्रुपमा पढेको एडभान्टेज चाहिँ के थियो भन्दाखेरि सँगसँगै एक्स्ट्रा म्याथ लिएर दुइटै फिजिकल र बायो अप्सनलाई चाहिँ दुइटै पछिसम्म ढोका खोलिराख्न मिल्छ भनेर चाहिँ दुइटै पढ्न मिल्ने थियो। तर अब मलाई चाहिँ बन्यो भने डक्टरतिर जान्छु, इन्जिनियरिङ म गर्दिनँ भनेर मैले त्यसरी सोचेको थिएँ। एक्स्ट्रा म्याथ पनि किन लिने, हप्ताको 3 घन्टा पनि मैले अरू टाइममा आफ्नो एफर्ट लगाउन सक्छु नि भनेर मैले चाहिँ त्यति बेला एक्स्ट्रा म्याथ पनि लिइनँ। अनि इन्जिनियरिङ म बने पनि म राम्रो बन्दिनँ थियो होला, तर हजुर हजुर
प्यासन नभइकन चाहिँ केही पनि हुन्न होइन। अब एकदम राम्रो हुन्थ्यो, तर त्यो मैले चाहिँ I asked myself के 60-70 इयर्सको म हुँदाखेरि होइन, म I wanted to become a cardiologist होइन, and become something else होइन, will I be true to myself? त्यो बेला मलाई के लाग्यो भने त्यो त it was not worth it होइन, वेस्ट अफ टाइम जस्तो हुन्छ।
हजुर
अथवा मैले त्यहाँ काम गर्दा पनि जस्तो कोही ग्यास्ट्रोमा इन्ट्रेस्ट भएको मान्छे आउँथ्यो, उसले सिक्थ्यो होइन, एन्डोस्कोपी सिक्थ्यो, कोलोनोस्कोपी सिक्थ्यो, इआरसिपी सिक्थ्यो, त्यो त उसको लागि राम्रो हुन्थ्यो नि त। मैले उसको ठाउँ ओगट्छु, मैले सिक्छु, तर त्यसलाई फ्युचर मैले युज गर्दिनँ भने चाहिँ वेस्ट भयो नि त त्यो।
हजुर
त्यो पनि मैले सोचेँ, अर्काको पाटोबाट हेरेर मैले चाहिँ यो चाहिँ म गर्दिनँ भनेर अनि छोडिदिएँ। अनि अब त्यसमा रिग्रेटको कुरा चाहिँ छैन, किनभने this is what I wanted होइन। जस्तो कोही केटी मन पराएर बिहे गरिन्छ नि, will not never regret के, तर जबरजस्ती बिहे गरेछ भने will regret. मेरो त चाहनै थियो होइन, कार्डियोलोजिस्ट बन्ने चाहनै थियो।
हजुर
सो जति नै डिफिकल्टिजहरू अन the way भए पनि, फ्युचरमा भए तापनि त्यसमा रिग्रेट चाहिँ अथवा चाहिँ दुःख चाहिँ लाग्दैन।
हजुर। सरले कस्तो कस्तो डिफिकल्टी चाहिँ भोग्न पर्यो त यो फेजमा?
Cardiology is very demanding. अब रेसिडेन्सीकै बेलामा पनि अब हाम्रो बेला कोभिड थियो होइन, अब ड्युटिजहरू गर्नु पर्थ्यो होइन, बच्चाहरूसँग। फेरि मेरो फर्स्ट चाइल्ड चाहिँ त्यही कोभिडको टाइम भयो होइन, सानो थियो, उसलाई टाइम दिन पाइँदैन थियो होइन।
हजुर।
बेसिकली त्यही फ्यामिली टाइम दिन नसक्ने कुरा नै हो, अरू त खासै त्यस्तो समस्या थिएन।
सरलाई पढ्न गर्नमा चाहिँ केही किसिमको अप्ठ्यारो चाहिँ भएको थिएन?
त्यस्तो अलिअलि अब बच्चाहरूसँग टाइम बिताउन नपाउने होइन, बच्चाहरूलाई चाहिँ ससुरालीमा अथवा त्यो मामु घरमा राख्नुपर्ने होइन, उनीहरूसँग अलुफ बस्नुपर्ने एक्जामको टाइममा अथवा चाहिँ ड्युटीहरूको टाइममा उनीहरूसँग अवे हुनुपर्ने होइन, त्यो चाहिँ अलिकति पीडा हुन्थ्यो।
हजुर।
तर त्यो चाहिँ अब किनभने केही राम्रो गर्नको लागि त केही चाहिँ गुमाउनै पर्छ, त्याग गर्नै पर्छ।
त्याग्न पर्यो। अब हजुरले चाहिँ अहिले आफ्नो यङ्गर भर्जनसँग कुरा गर्न पाउनुभयो भने चाहिँ के कस्तो कुरामा चाहिँ गाइड गर्नुहुन्थ्यो होला? अहिलेको डक्टर अर्जुनले पहिलाको एमबिबिएस सकेको डक्टर अर्जुनलाई गाइड गर्नु पर्यो भने चाहिँ कस्तो कस्तो कुरामा गाइड गर्नुहुन्थ्यो होला?
त्यो बेलामा अलि धेरै नै महत्त्वकाङ्क्षी थिए जस्तो लाग्छ मलाई होइन। तर सबै कुरा चाहिँ टाइममा प्राप्त हुँदो रहेछ कि, तर लाग्न चाहिँ लागिरहनु पर्यो होइन। You have to give your best shot कन्टिन्यू गरिरहनु पऱ्यो, रेगुलर हुनु पऱ्यो, होइन, प्रोसेसलाई फलो गर्नु पऱ्यो।
हजुर
तर त्यो एजमा कस्तो हुन्छ भने you want everything in one shot के, त्यस्तो हुँदैन कि, रियल लाइफमा त्यस्तो हुँदैन।
हजुर
You will get what you deserve के, तर त्यसको लागि त मेहनत चाहिँ गर्नै पर्छ। अब त्यो बेलामा चाहिँ म चाहिँ एकदमै धेरै महत्त्वकाङ्क्षी थिएँ जस्तो लाग्छ, होइन। तर रिफ्लेक्टिङ ब्याक, फर्केर पछाडि हेर्दाखेरि चाहिँ होइन, त्यो पनि चाहिन्थ्यो होला, होइन, त्यो भएर त अहिले थाहा भयो यस्तो हुनुपर्ने रहेछ भनेर, होइन।
हजुर।
सो त्यो एक्सपिरियन्सको एउटा पाटो हो।
अब सरको ओभरअल कुरा चाहिँ मैले पनि अलिकति नयाँ कुराहरू पनि थाहा पाएँ होइन। सरसँग मेरो पर्सनल एक्सपिरियन्स, मैले चाहिँ एज अ स्टुडेन्ट भन्दा नि एज अ इन्टर्न नै सरसँग बढी भेटघाट भएर सरको बारेमा मैले थाहा पाउन पाएँ। अब सरलाई हामी जस्तो इन्टर्न जुन छ होइन, हामी जो चाहिँ अहिले भन्नुभयो नि हजुर पनि महत्त्वाकाङ्क्षी एकदम भएर चाहिँ लाग्नुहुन्थ्यो, त्यति धेरै पनि नलाग्ने तर एउटा डिरेक्सन चाहिँ चाहिन्छ भन्नुभयो।
चाहिन्छ।
अब हामी जस्तो इन्टर्नलाई अरू के कस्तो कुराहरू चाहिँ दिमागको पछाडि चाहिँ बोकेर हिँड्न पर्छ यो मेडिकल करियरको बाटोमा चाहिँ, त्यस्तो के छ हजुरको तर्फबाट?
अब आफ्नो नियमित, होइन, पढाइ गर्नु पर्यो। म चाहिँ के भन्छु भन्दाखेरि अब स्टुडेन्ट पहिले एमबिबिएस पढ्दासम्म स्टुडेन्ट हो कि, अब चाहिँ क्लिनिसियन हो कि।
हजुर
So whatever you study, you have to understand, होइन, बुझेर पढ्नु पऱ्यो। त्यसको इम्प्लिकेसन्स, क्लिनिकल इम्प्लिकेसन्स के छ, त्यो पढेर बिरामीलाई के फाइदा गराउन सकिन्छ, होइन, आफ्नो क्लिनिकल एक्युमेनमा के फाइदा हुन्छ, त्यसरी चाहिँ पढ्नुपर्छ। पढ्ने भन्नाले एकदम पढेको पढै गर्ने पनि होइन, होइन, एकदम लिजर टाइम पनि लिने, तर जति समय पढिन्छ त्यसलाई फोकस गरेर, होइन, त्यसबाट चाहिँ क्लिनिकली रेलिभेन्ट कुराहरू लिन सक्नु पऱ्यो। अब पढ्ने टेक्स्ट बुक मात्रै पढेर पनि हुन्न, त्यसको इम्प्लिकेसन्स के छ त्यो चाहिँ युज गर्न सक्नु पऱ्यो। अनि don't रस के, होइन, प्रोसेस फलो गऱ्यो भने you will achieve के। अहिले त टेक्निक्सहरू पनि राम्रो राम्रो टेक्निक्सहरू आएको छ पढ्न पनि, होइन, र रिसोर्सहरू पनि धेरै छ। हाम्रो बेलामा त थिएन। हाम्रो बेलामा टिचरलाई सोध्यो भने उसले उत्तर दिँदैन थियो, गएर किताब खोज भन्थ्यो, होइन। अहिले त एक सर्टमै चाहिँ, होइन, आन्सरहरू पत्ता लाग्छ, होइन, सजिलो पनि भएको छ, होइन, त्यसमा तरिकाहरू पनि छन् पढ्ने।
हजुर।
हामीलाई त त्यो केही पनि थाहा थिएन। हामी त किताब पढ्थ्यौँ, टिचरलाई सोध्थ्यौँ, टिचरले प्रश्न गर्थ्यो, उसले उत्तर दिँदै दिँदैन थियो। अब त्यो किताब कुन किताबमा खोज्ने त्यो पनि थाहा हुन्न थियो। अहिले धेरै सजिलो छ, तर still you have to be regular, होइन, you have to be hard working, त्यो त गर्नैपर्छ।
हजुरले अहिले हामी जस्तो एज ग्रुपको स्टुडेन्टहरूमा चाहिँ केही किसिमको कमजोरी भेटाउनु भएको छ जुन चाहिँ हामीले अलिकति यो पाटोलाई पनि हेर्न पर्छ भन्ने जस्तो लागेको, जुन चाहिँ हामीले नोटिस नगर्ने त्यस्तो किसिमको?
अब हामी चाहिँ अलिकति स्ट्रिक्ट भनौँ न, अब जस्तो बङ्गलादेशमै पनि अब अलिक धेरै नै स्ट्रिक्ट हुन्थ्यो। टिचर र स्टुडेन्टको रिलेसन नै एकदमै भनौँ न त्यो बाउ र छोराको जस्तो हुन्थ्यो, होइन। अब त्यो चाहिँ टाइम हेज चेन्ज, होइन, र त्यस्तो त मलाई मन पर्दैन, किनभने उनीहरूले एकदमै पेल्थे कि, होइन, एकदमै पेल्थे। आजकल त साथीभाइ जस्तै हो, दाजुभाइ जस्तै हो, खास हुनुपर्छ त्यस्तै। तर कोही कोहीले चाहिँ अलिकति भनौँ न अलिक एक्स्ट्रा नै गर्न खोजे जस्तो पनि देखिन्छ। सबैमा त होइन, कोही कोही पर्सन मान्छेमा चाहिँ त्यस्तो पनि देखिन्छ, उनीहरूले अलिकति रेस्पेक्ट नगरेको, होइन, अथवा यस्तै त हो नि टाइपको गरेको पनि देखिन्छ। तर ओभरअलमा यो चेन्ज आवश्यक छ, किनभने टिचर र स्टुडेन्टको रिलेसन, होइन, अथवा चाहिँ सिनियर जुनियरको रिलेसन चाहिँ दाजुभाइकै हुनुपर्छ कि, त्यो बाउ छोराको हुनु हुँदैन कि, त्यसरी चाहिँ फाइदा हुन्न।
सरको यो कुरासँगै हामीले सरको पर्सपेक्टिभ पनि अलिकति बुझ्यौँ होइन। अब सरलाई कार्डियोलोजी पढिसक्नु भएपछि सरको लागि कार्डियोलोजीमा यस्तो कुनै मेन्टरहरू, अघि सरले जुन भन्नुभयो बङ्गलादेशको प्रोफेसरहरू सँगसँगै हजुरले यता पनि अब अहिले प्र्याक्टिस गर्दै जाँदा हजुरको मेन्टरहरू जुन जसले चाहिँ हजुरलाई कुनै कुनै न कुनै रूपमा चाहिँ एकदम राम्रो किसिमको हेल्प गर्नुभयो, यस्तो कोही मेन्टरहरू हुनुहुन्छ वा यस्तो कोही मेन्टरहरू चाहिन्छ? मेरो क्वेसन चाहिँ त्यो।
एकदमै यो हाम्रो फिल्डमा चाहिँ मेन्टरहरू एकदमै चाहिन्छ, किनभने कतिपय कुराहरूमा चाहिँ उनीहरूको ब्लेसिङ, उनीहरूको चाहिँ, होइन, नलेज, होइन, उनीहरूको पथ प्रदर्शन, होइन, उनीहरूले गाइड गरिदियो भने धेरै सजिलो हुन्छ। मेरो पनि हुनुहुन्छ डाक्टर रवि मल्ल हुनुहुन्छ, अहिले डिरेक्टर हुनुहुन्छ गङ्गालालको, होइन, त्यस्तै गरी डाक्टर मास्के हुनुहुन्छ, होइन, डाक्टर आरके शाह हुनुहुन्छ, होइन। यी टिचरहरूले चाहिँ मलाई, सरहरूले चाहिँ मलाई धेरै नै सहयोग गर्नुभएको छ, होइन, आफ्नै कलिग्सहरूले पनि सहयोग गरेका छन्, होइन। र त्योभन्दा अगाडि मलाई चाहिँ अरू कन्सल्टेन्टहरूले पनि धेरै सहयोग गरेका छन् र उनीहरूले चाहिँ तिमीले केही गर्न सक्छौ होइन, तिमीसँग क्यापासिटी छ, तिमीले you just need to explore it होइन, त्यसरी एन्करेज गर्ने, गर्न हौसला दिने चाहिँ त्यो एकदमै आवश्यक छ। हाम्रो मेडिकल फिल्डमा एकदमै आवश्यक छ त्यो।
सर, अब कार्डियोलोजी कतिको नेपालमा कुरा गर्नुपर्दा कार्डियोलोजी चाहिँ कतिको रिवार्डिङ लागिरहेछ त हजुरलाई?
Cardiology is very rewarding in terms of द्रव्य, पैसाको हिसाबमा पनि र प्र्याक्टिसको हिसाबमा पनि एकदमै रिवार्डिङ छ।
हजुर।
किनभने if you see a patient होइन, चेस्ट पेन लिएर आएको छ बिरामी होइन, if you can give the correct medications, if you can do an angioplasty, if it's MI छ भने होइन, the patient will fine the next day, next hour होइन। हार्ट फेलियरको बिरामी होइन, श्वास र फुवाफा सुत्न सकिरहेको हुन्न, बेलुका सजिलो हुन्छ उसलाई, 2-3 दिनमा घर जान सक्छ होइन। भेरी रिवार्डिङ। पिएसभिटीको बिरामी आयो, एउटा इन्जेक्सन लगाइदियो अथवा मोडिफाइड भालसाल्भा मान्युभर गऱ्यो, नर्मल भएर जान्छ, तुरुन्तै घर पठाउन सकिन्छ। It's very rewarding, it's very rewarding and it's very joyful to practice.
हजुर। अब यो चाहिँ मैले किन सोधेको भन्दा नेपालमा चाहिँ कम्पेरिटिभली मेडिसिनमा रेस्पेक्ट बढी हुन्छ, तर त्यसको त्यो सँगसँगै आउन पर्ने अरू एस्पेक्ट जुनहरूले भन्नुभयो, द्रव्य भन्नुभयो होइन, सँगसँगै अरू कुराहरू चाहिँ अलिकति अरू कन्ट्रीको कम्पेरिजनमा कम छ भन्ने चाहिँ धेरैजनाको गुनासो सुनेको भएर मैले हजुरलाई।
अनि त्यो अरू देशसँग त हामीले कम्पेयर गर्न सकिँदैन होइन, तर नेपालको लागि हाम्रो फिल्डमा राम्रै छ, राम्रै छ।
हजुर।
अब त्यो त इन्डिभिजुअल मान्छेको एसपिरेसन पनि फरक पर्ने कुरा भयो होइन। अब कसैले चाहिँ अब 4 टाइम्स बढीको एक्सपेक्टेसन गर्छ भने त उसको लागि त कमै हुन गयो, तर राम्रै छ, राम्रै छ।
अनि हजुरको केसमा चाहिँ अब जस्तै कार्डियोलोजिस्ट भनेर हाम्रो जेनरल पपुलेसनको मिसकन्सेप्सन चाहिँ मैले के देखिरहेको हुन्छ भन्दाखेरि कार्डियोलोजिस्ट र कार्डियो सर्जनलाई एउटै दर्जाको मानेर एकै हिसाबले सोध्छन् होइन। अब यस्तै कुराहरू हजुर एज अ कार्डियोलोजिस्ट भएपछि बिरामीको पर्सपेक्टिभबाट बुझ्दै जाँदाखेरि यो चाहिँ अब हाम्रो जेनरल पपुलेसन नै हेरिरहनु भएको हुन्छ नि त, यस्तो केही किसिमको मिसकन्सेप्सनहरू जुन हजुरले फिल गर्नुभएको त्यस्तो
त्यो छ, एकदमै छ। त्यो त कार्डियक सर्जनहरूले पनि त्यस्तै गरिदिनु भएको छ होइन। अब जस्तो सर्जरी गर्यो, सर्जरी गरिसकेपछि एउटा सर्टन टाइमसम्म मानिलिउँ 6 मन्थ्स 1 इयर्सम्म उहाँहरूले हेर्दा ठिकै हो।
हजुर।
त्यसपछिको कुरा भनेको त कार्डियोलोजिस्टलाई ह्यान्डओभर गर्नु पऱ्यो, त्यो पनि उहाँहरूले गर्नुहुन्न। हाइपरटेन्सनको बिरामीहरू बस्नुहुन्छ उहाँहरू होइन, होइन हार्ट फेलियरको बिरामीहरू ट्रिट गर्दैन, फेरि बिरामीले नै खोज्छ, नेपालमा त्यस्तै पनि बनाइएको छ होइन।
हजुर। हजुर।
कार्डियक सर्जन नै खोजेर जानेहरू पनि छन्। अब हार्ट फेलियरको बिरामी छ, कार्डियक सर्जन देखाउने भने, किनभने उहाँहरूको त्यस सम्बन्धीको नलेज चाहिँ त्यस्तो ब्रोड हुन्न, किनभने उहाँहरूको काम भनेको चाहिँ होइन चिरफारमा बढ्ता हुन्छ र अप टु डेट नहुन सक्नुहुन्छ उहाँहरू। म्यानेजमेन्ट त जसरी पनि गर्न सकिन्छ, तर होइन गाइडलाइन डिरेक्टेड म्यानेजमेन्ट गर्नु पऱ्यो, त्यो चाहिँ छ।
हजुर।
अनि पेसेन्टहरूलाई थाहा हुने कुरा भएन, डक्टरहरूले त्यसरी गरेपछि त्यो कुरा फेरि न्युरो सर्जरीमा पनि छ, न्युरो सर्जरी र न्युरोलोजीमा पनि छ। हामी कहाँ पनि कार्डियोलोजी एन्ड कार्डियक सर्जरीमा पनि त्यो छ। त्यो चाहिँ अब एज पिपल बिकम एडुकेटेड होइन, त्यो चाहिँ समयले परिवर्तन गराउँछ होला।
हजुर। अनि हजुरले अर्को कुरा चाहिँ नर्मल मान्छेले चाहिँ आफ्नो हार्ट हेल्थको लागि जुन हाम्रो कल्चरल्ली हामीले गरिराख्ने कुराहरू हुन्छ नि वा डे टु डे लाइफमा गरिरहेको कुराहरू, यस्तो कुन लाइफस्टाइल हेबिटहरू जुन देख्नुभएको छ जुन चाहिँ पछि गएर चाहिँ विथ टाइम चाहिँ डिटेरिएटिङ हुनसक्छ हार्ट हेल्थको लागि, हाम्रो एजदेखि लिएर एउटा एडल्ट पिरियडसम्मको एजमा?
Lack of activity, inactivity, sedentary lifestyle, त्यही नै हो सबभन्दा इम्पोर्टेन्ट कुरा।
हजुर। हजुर।
र त्यसलाई त अलिकति पनि भए पनि चेन्ज गर्न सकिन्छ कि, जस्तो बसिरहने भन्दा पनि अलिकति हिँड्ने होइन, अलिकति ब्रिस्क वकिङ गर्ने, त्यसलाई त केही इफोर्ट चाहिँदैन नि होइन।
हजुर। हजुर।
जस्तो बाइक चलाउन छोडेर हामी 10 मिनट हिँड्न सकिन्छ होइन, लिफ्ट चढ्न छोडेर हामी चाहिँ स्टेयरकेस लिन सकिन्छ। अनि यो सिम्पल कुरा गऱ्यो भने अब डायट्री खानपानको कुराहरू भयो, अब आजकल एकदमै फास्ट फुड्सको बढ्ता छ होइन। हामी भनौँ न +2 पढ्दासम्म पनि बाहिर खाने भन्ने चलनै थिएन कि होइन, घरमै गएर खाने भन्ने हुन्थ्यो। अब अहिले हरेक ओकेजन बाहिर खाइन्छ होइन। अब यो अल्कोहलको कुराहरू भयो, स्मोकिङ, टोब्याको, ड्रग एब्युज होइन, सब्सटेन्स एब्युज, यो कुराहरूलाई कट डाउन गऱ्यो भने धेरै राम्रो हुन्छ।
अनि यो चाहिँ किन नहुन सकेको होला सरको हिसाबमा चाहिँ? जस्तै हामीले सेडेन्ट्री लाइफस्टाइल भनेको चाहिँ हाम्रो जेनरल पपुलेसनमा पनि एक किसिमको नलेज चाहिँ के छ भने बसिराख्नुहुन्न, अलिकति जिउ चलायमान बनाउनु पर्छ, हाम्रो शरीर नै चल्नलाई बनेको हो भन्ने मान्यता त राखेको छन्। तर के कारणले चाहिँ त्यो कुरा फलो गर्न सकिरहेको छैन र हजुरले के कस्तो अरू उपाय, यसको लागि के उपाय एक्स्ट्रा जुन दिन सक्नु?
यो त एउटा ज्ञानै नभएर हो। यति जाबो कुराले पनि त्यस्तो सहयोग गर्न सक्छ भनेरै हो, मान्छेलाई थाहा नभएरै हो।
थाहा नभएर।
होइन, मेन चाहिँ अनभिज्ञता भनौँ न, र अर्को लेजिनेस, दुईवटा कारण हो। अब तर सिम्पल हामीले सामान्य हिन्डुल गरियो भने होइन, त्यसले धेरै फाइदा गराउँछ।
अब सरको अलिकति क्लिनिकल इन्साइटतिरै जाऊँ। क्लिनिकल्ली हजुरले पाउनुभएको एक्सपोजर अनुसार चाहिँ हजुरको कुनै एउटा इमोसनल्ली कनेक्टिङ कुरा, जुन पेसेन्टसँगको इमोसनल्ली एकदमै जे जस्तो सुकै इभेन्ट पनि हुनसक्यो, जुन चाहिँ हजुरले प्रोफेसनल्ली कुनै एउटा इन्काउन्टर गर्नुभएको छ इमोसनल्ली एक्टिभेटिङ कुराहरू?
त्यस्तो त धेरै छ। त्यस्तो त धेरै छ। मलाई अहिले याद आएको चाहिँ म लुम्बिनी प्रादेशिक अस्पतालमा हुँदाखेरि एकजना बिरामी, तराई मुलुकको एकजना बिरामी उहाँको वाइफ लिएर आउनुभयो। अनि सुत्न नसक्ने होइन, लामै समयदेखि सुत्न नसक्ने त्यो भन्नुभयो। अनि हामीले बेसिक वर्कअपहरू गरियो होइन, सिबिसीहरू गरियो, ठिकै थियो। एक्सरे गरियो होइन, कार्डियोमेगाली देखियो। इसिजीमा चाहिँ लेफ्ट एट्रियल एनलार्जमेन्ट देखियो होइन। अनि त्यसपछि इको प्लान भयो, इको गरियो। यो गरेपछि लेफ्ट एट्रियल मिक्सोमा थियो उहाँको होइन। She was around 50 years, 50 वर्षको हुनुहुन्थ्यो। तर that was there since होइन she was born होइन। त्यो बेलामा डायग्नोज भयो। And then she was very, पैसा एकदम थिएन उहाँसँग, अनि पैसै पनि दिएर हामीले पठायौँ। अनि त्यसपछि she got operated होइन, and all symptoms disappeared. She came and she almost touch my feet के होइन। अब किनभने उहाँको लागि त त्यो त एकदम होइन लाइफ चेन्जिङ मोमेन्ट थियो नि त। त्यत्रो वर्षदेखि दुःख पाइरहेको मान्छेलाई होइन डायग्नोसिस भएर, सामान्य एउटा इकोले डायग्नोस गरेर उपचार भएर होइन, she got new life. त्यस्तो त धेरै छ, त्यो एउटा चाहिँ अहिले याद आयो।
हजुर। अनि अलिकति कुनै एज अ कार्डियोलोजिस्ट हजुरले त अलिकति कस्तो इभेन्ट पनि स्पोन्टेनियसली डिसिजन बनाउन पर्ने, आफू रेडी नभएको बेला पनि कुनै न कुनै सेकेन्ड्सभित्र नै म्यानेज गर्न पर्ने इभेन्ट पनि पक्कै पनि आयो होला सरको केसमा। यस्तो इभेन्टहरूलाई चाहिँ हजुरले कसरी डिल गर्नुहुन्छ यस्तो यस्तो प्रेसर सिचुएसनमा चाहिँ?
त्यसमा त आफूलाई सबभन्दा पहिला काम राख्ने हो होइन। जस्तो इमर्जेन्सी अवस्थाहरूमा, जस्तो एमआईको केसमा भनौँ होइन, हाम्रो एकदम कमन त त्यही नै हो, सक, कार्डियोजेनिक सकको केसहरूमा हो। र आफूलाई कुल राख्ने हो र लिड गर्ने हो त्यहाँनिर होइन। त्यहाँ स्टाफहरू त भइ नै हाल्छ, आफ्नो जुनियर अथवा चाहिँ नर्सिङ स्टाफहरू हुन्छ, तर कमान्ड गर्न सक्नु आफूले चाहिँ you should not lose control of the situation होइन। आफूलाई काम राख्यो अनि फलो the process के हो होइन, त्यो गऱ्यो भने you can get out of any situation कि। आत्तियो भने त आफै जो लिडर छ होइन, जो मैले हेड गरिरहेको छु त्यो टिमलाई भने मै आत्तिएँ भने त त्यहाँ त everything is gonna go wrong नि त होइन। आफूले पहिले कम्पोज गर्नु पऱ्यो र प्रोसेस के गर्ने हो त होइन, त्यो त सबै सेट कुराहरू छ होइन। एमआई आयो भने यो यो गर्ने हो, पिएसभिटी आयो भने यो यो गर्ने हो, कार्डियोजेनिक सक आयो भने यो यो गर्ने हो। त्यसरी च्यानल गऱ्यो भने त you can get over it, सजिलै गर्न सकिन्छ।
अब यो एउटा यो एस्पेक्ट भनेको अलिकति बिरामीको पर्सपेक्टिभबाट देखिने एउटा गाह्रो एस्पेक्ट हो नि त, जुन चाहिँ यो चाहिँ बिरामीले पनि, बिरामीको परिवारले पनि फिल गरिरहेको हुन्छ, अलिकति अप्ठ्यारो सिचुएसनमा डक्टरहरू मिलेर यस्तो गर्नुभयो भनेर। तर बिरामीको पर्सपेक्टिभ र पेसेन्ट पार्टीको पर्सपेक्टिभबाट नदेखिने के कस्ता कुराहरू छन् जो चाहिँ डक्टरले डे टु डे गरिरहेको हुन्छ र त्यो कुराको अप्रिसिएसन हुन्न, जुन हजुरले आफ्नो क्लिनिकल पढिरहेको लाइफदेखि नै एक्सपिरियन्स गर्नुभएको त्यस्तो केही छ?
हामीले युजली मैले के विकनेस देख्छु भने, कमजोरी देख्छु भने प्रायः हामीले we do not communicate with the patient's relatives होइन। राम्ररी अगाडि नै काउन्सिलिङ गऱ्यो भने काम त गर्दै गर्नु पऱ्यो, तर somebody has to talk to the patient's relatives के उनीहरूलाई प्राइम गर्नु पऱ्यो, यस्तो यस्तो अवस्था छ, हामी यस्तो यस्तो गर्दैछौँ होइन, तपाईँहरूलाई यो जानकारी गराएको हो हामीले होइन, यस्तो हुनसक्छ है भनेर अगाडि नै भन्यो भने अब मान्छे आवेशमा त आइ नै हाल्छ होइन, त्यो ह्युमन नेचरै हो। तर पनि त्यसलाई अलिकति कट डाउन चाहिँ गर्न सकिन्छ।
अलिकति धेरै प्रोफेसनल लाइफतिरै कुरा गरौँ सरको, अब पर्सनल लाइफतिर पनि कुरा गरौँ। सरले पहिला सुरु त प्रोफेसनल लाइफमा हजुरको डिएम गर्दै गर्नु हुँदाखेरि वर्क लाइफ ब्यालेन्स अलिकति हुन सकेको थिएन, यो एउटा अलिकति गाह्रो पार्ट पनि भन्नुभयो। अब हामी जस्तो मान्छे जुन अहिले भर्खरै अब एमबिबिएस गरेको छौँ, एमडी बाँकी नै छ, त्यसपछि जो इन्टरनल मेडिसिनमा आउन खोज्नेछौँ उसको लागि डिएमसम्म त अहिलेको आवश्यकता देखिसकेको छ। अब डिएमसम्म आउनलाई चाहिँ वर्क लाइफ ब्यालेन्स भन्ने कुरा पनि अहिलेको अलिकति प्रायोरिटीमा आइरहेको कुरा हो नि त। हजुरले यस्तो कुरालाई ब्यालेन्स आउट गर्नलाई चाहिँ के गर्न पर्न सक्ने हुनसक्छ? हामी हाम्रो तर्फबाट अब यो ब्यालेन्स आउट गर्न पर्ने हो कि अलिकति त्याग नै गर्नुपर्छ, के कस्तो कुरा छ सर?
होइन, थोरै त्याग त आवश्यक छ, तर बट स्टिल if सँगै बस्न नसक्यो भने होइन, अहिले त मोड्स अफ होइन कम्युनिकेसनहरू छ होइन, कुरा गर्ने फ्यामिलीसँग चाहिँ एकदम क्लोज निट नै हुनुपर्छ कि जहिले पनि। जस्तो बुवा आमासँग, मेरो रेसिडेन्सीको बेला पनि बुवासँग कुरा भइरहन्थ्यो, आमासँग कुरा भइरहन्थ्यो होइन, परिवारसँग हुने भइहाल्यो होइन, ड्युटीमै पनि होइन, टाइम हुँदाखेरि you have to take time out के। त्यो बेलामा पनि जति नै टक्सिक भए पनि you have to talk with your people के। त्यो रिसाउने त्यो त हुन्छ, तर पनि अब त्यसो त्यो गऱ्यो भने पनि अलिकति चाहिँ सजिलो हुन्छ कि, किनभने you're still in with your people के होइन। यता पीडा भइरहेको हुन्छ, कामको तनाव हुन्छ होइन, स्ट्रेस भइरहेको हुन्छ, भेन्ट गर्ने ठाउँ नहुन सक्छ कहिलेकाहीँ होइन, सिनियरले पेल्दैला, गाली गर्ला होइन, पेसेन्ट पार्टीले गाली गर्ला, you can vent out कि त्यो बेलामा, अनि that will make you much better के। अनि त्यसपछि आफ्नो चाहिँ आफूले बढी पनि दिन सकिन्छ कि। So you have to find time होइन, त्यो गाह्रो हुन्छ तर still you have a way out.
सरको मेडिसिन बाहेक अरू कुन कुरामा इन्ट्रेस्ट बढी छ त?
मेरो चाहिँ म स्कुल छँदा चाहिँ म कलाकार पनि हो।
हजुर
एउटा यो कोही किन बर्बाद होस् भन्ने फिल्म पनि बन्दैछ, यो गोविन्द बहादुर मल्ल गोठालेको नाटक हो, त्यसको लिड क्यारेक्टर मैले गरेको थिएँ।
हजुर। ए हजुर
हाम्रो स्कुलमा एकदम हिट पनि भएको थियो, शेर सिंहको गरेको थिएँ, त्यो एउटा भयो होइन।
हजुर हजुर
तर त्यसपछि I never went into acting होइन, क्यारेक्टर आर्टिस्टसम्म हुनसक्थ्यो होला म, मेरो अनुहार त राम्रो छ, हिरोसम्म होइन, भिलेन अथवा हुन सकिन्थ्यो होला। अनि त्यसपछि अर्को चाहिँ म फ्रिल्यान्स राइटर पनि हो होइन।
हजुर
मेरो करेन्ट अफेयर्सको चाहिँ राम्रै नलेज छ, म न्युज पेपरहरू फलो गर्छु, म न्युजहरू पढ्छु, त्यो एउटा भयो।
हजुर।
अनि अरू कुरा चाहिँ मलाई जस्तो कुकिङमा नै इन्ट्रेस्ट छ, हालाकि म त्यस्तो राम्रो कुक त होइन, तर कुनै दिन चाहिँ होइन मेरो फ्यामिलीलाई कमसेकम होइन, परिवारलाई, बच्चा बच्चीलाई, श्रीमतीलाई राम्रै बनाएर खुवाउने फ्युचरमा मेरो त्यो पनि एउटा चाहिँ छ।
हजुरले मैले हजुरको प्रोफाइलबाट देखेको हजुरको कि कविताहरू पनि यस्तो केही लेख्ने गर्ने गर्नुहुन्छ?
कविता चाहिँ त्यो फेसबुकको लागि मात्र, खासै कविता मैले लेख्दिनँ।
फेसबुक छैन।
मैले आर्टिकलहरू चाहिँ म चाहिँ ब्रोडसिटमै पनि मेरो बङ्गलादेश म एमबिबिएस पढ्दाखेरि नै ब्रोडसिटमा पनि मेरो आर्टिकल छापिएको थियो, will it and भन्ने। त्यो बेला माओइस्ट इन्सर्जेन्सी भइरहेको थियो यहाँनिर होइन नेपालमा, अनि मैले लेखेको त्यो आर्टिकल ब्रोडसिटमै आएको थियो।
हजुर हजुर। अब यो कुराहरू जुन हजुरको साइड बाई साइड इन्ट्रेस्टका विषयहरू भयो, यो कुराले हजुरलाई एज अ फिजिसियन कसरी सेप गरिरहेको छ त? त्यो यो बन्न आफू चाहिँ हजुर अहिले जस्तो किसिमको क्लिनिसियन हुनुहुन्छ त्यो बन्नमा कतिको एफर्ट, यो कुराले कतिको हेल्प गरिरहेको छ?
त्यसले हेल्प गर्छ, किनभने यो छुट्टै पार्ट हो होइन, यसमा अरू कुराहरू हामीले हेर्छौँ, खालि डगिस्ट ऊ मात्र होइन कि, एक डगमेटिक होइन होइन, खालि मेडिसिन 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 मात्र होइन, अरू बाहिरको लाइफको बारेमा पनि हामीलाई चाहिँ याद हुन्छ होइन।
हजुर हजुर हजुर
अनि it's contributing to the society कि इभेन्चुअली होइन, you're with the community होइन, त्यो बारेमा इन्ट्रेस्ट राखिराखेको छ होइन, you're think about the people होइन, as a doctor also you're think about the people. अरू कुराले पनि नेपालमा इन्सर्जेन्सी बन्द हुनुपर्छ भन्नु त त्यो राम्रो कुरा हो नि त होइन, त्यो बारेमा चिन्ता भइरहेछ, एज अ बोनाफाइड सिटिजन त्यो हुनुपर्छ मान्छेमा होइन।
हजुर
र अल्टिमेटली चाहिँ के कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने कुरा हो होइन, कुनै पनि तरिकाले होइन। त्यो भएको हुनाले त्यो चाहिँ त्यसले फाइदै गर्छ।
हजुर। अनि हजुरलाई फिलोसोफिकल कुरामा कतिको इन्ट्रेस्ट लाग्छ? जस्तै यो चाहिँ अब आफ्नो विचार हुन्छ नि, सबको विचार अब कतिको केही त्यसको बेसिस हुँदैन, तर त्यही अनुसारले लाइफ लिड गरिरहेको पनि हुन्छन्, उनीहरूले राम्रै कुरा नि गरिरहेको हुन्छन्। यस्तो यस्तो केही फिलोसोफिकल एस्पेक्ट छ जुन हजुरको जसले चाहिँ हजुरलाई आफ्नो लाइफ लिड गर्नमा हेल्प गरिरहेको छ, यस्तो केही?
त्यस्तो फिलोसफीमै चाहिँ म विश्वास गर्दिनँ, त्यो वाहियात कुरा जस्तो लाग्छ होइन।
हजुर हजुर
हामी as a human beings we must be compassionate होइन, मान्छे एम्पाथी हुनु पऱ्यो होइन, कम्प्यासन हुनु पऱ्यो होइन, रेस्पेक्ट गर्नु पऱ्यो अरूलाई होइन।
हजुर
तर त्यस्तो गफै मात्रै गर्ने चाहिँ त्यस्तो कुरामा चाहिँ म विश्वास गर्दिनँ।
हजुर।
अब हजुरको अलिकति पर्सपेक्टिभ पनि, पर्सपेक्टिभको कुरा गरौँ है। जस्तै सुरु हजुर मेडिकल फिल्ड सुरु गर्नुभन्दा अगाडि र मेडिकल फिल्ड सुरु अहिले चाहिँ डिएम गरिसक्नुभयो, यो भनेको अलमोस्ट हजुर एउटा पिक चाहिँ हासिल गरिसक्नुभयो। अब आफूलाई अपडेट राख्ने मेन हजुरको कर्तव्य भयो, नत्र अरू कुराहरू हजुरले सबै कुराहरू आफ्नो इच्छा पुरा गरिसक्नुभयो। अब यो फेजमा आइसक्दाखेरि हजुरको जीवन र मृत्युको बारेमा जुन पर्सपेक्टिभ छ, कतिको चेन्ज भएको छ त?
सेम छ। अब जन्मेपछि मर्नुपर्छ भन्ने शाश्वत सत्य, त्यही मात्र म विश्वास गर्छु होइन।
हजुर, हो, हजुर,
There is no second life भन्छु म होइन।
हजुर,
यही लाइफ टाइममा गर्ने हो। जन्मेपछि मान्छे मर्छ, त्यति नै हो। त्योभन्दा माथि मेरो त्यो मृत्यु सम्बन्धी केही छैन।
त्यस छैन।
It's natural. मलाई त अझ प्रश्न सोधिएको थियो, त कति वर्ष बाँच्न सक्छस्, बाँच्न चाहन्छस् भनेर एमबिबिएस पढ्दाखेरि मैले भन्थेँ 50 वर्ष मात्र। किनभने 50 वर्ष त्यो प्योर टाइम हो कि, त्यसपछि भनेको दुःख मात्र हुन्छ।
हजुर। बिरामीको व्यथा देखेर चाहिँ हजुरलाई केही किसिमको सोच आउने गर्ने त्यस्तो के कतिको इम्प्याक्ट कतिको बनाएको छ?
होइन, म कसैलाई बिरामी देखेँ भने मैले आफै आफै अथवा आफ्नै मान्छेलाई भए जस्तो मैले महसुस गर्छु कि मेरो चाहिँ त्यो छ।
हजुर, हजुर,
अब ऊ बिरामी भयो भने मलाई त्यस्तो अरू असर त्यस्तो हुँदैन होइन।
हजुर,
तर त्यो पीडामा छ भने मेरो परिवार पीडामा छ, म पीडामा छु भन्ने मलाई महसुस हुन्छ कि, र त्यही अनुसार मैले आफ्नो काम गर्छु।
हजुर,
अरू त त्यस्तो केही हुँदैन।
हजुर, साइकोलोजिकल्ली इम्प्याक्ट पार्ने काम चाहिँ त्यस्तो हजुर।
मलाई त्यस्तो पार्दैन। म डेथसँग डराउँदिनँ।
अब हजुरलाई चाहिँ मेडिसिन पढेपछि सक्सेसको जुन अर्थ छ, यसमा कुनै चेन्ज आएको छ? सक्सेस भनेर हजुरले कसलाई चाहिँ भन्नुहुन्छ?
पहिले चाहिँ यस्तो हुन्थ्यो, पहिले पहिले चाहिँ अघि भने महत्त्वाकाङ्क्षाको कुरा, अब पहिले भने यस्तो ठुलो हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ होइन।
हजुर,
तर अहिले चाहिँ के लाग्छ भने you're always a hero कि फर सम पिपल कि होइन, for your child maybe, for your wife, for your parents होइन। त्यति नै भयो भने पनि and if you're happy you're done कि। पहिले चाहिँ अब होइन म टप चाहिँ कार्डियोलोजिस्ट बन्नुपर्छ, म टप यो बन्नुपर्छ, it doesn't matter कि होइन। एउटा नेपालको टप कार्डियोलोजिस्टलाई नेपालकोले चिन्ला, बाहिरले चिन्दैन होइन।
हजुर,
So if your family can find that person, he is my hero. If your child can say that my father is my hero, त्योभन्दा जिन्दगीमा ठुलो सफलता केही पनि छैन।
हजुर। हजुरलाई मेडिसिन बाहेक, मेडिसिन हजुरको एस्पेक्टबाट मानिलिउँ, अहिलेलाई इरेज गऱ्यौँ भने हजुरको के आइडेन्टिटीको नामबाट हजुर चिनिन चाहनुहुन्छ?
म teacher.
Teacher.
I think I would become a fabulous teacher. कुनै पनि इङ्ग्लिस होस् होइन, नेपाली होस्, टिचर।
त्यो त मैले नि एक्सपिरियन्स गरेको छु सर। अनि हजुरलाई कुनै प्रोफेसनल्ली र पर्सनल्ली केही लिगेसी छोडेर जान पाएमा कस्तो किसिमको लिगेसी छोड्नुहुन्छ? प्रोफेसनल्ली त हजुरले अलिकति भनि नै सक्नुभयो होइन, टप हुन पर्दैन तर आफ्नो वरिपरिकाको लागि आफू चाहिँ बेस्ट हुन पऱ्यो होइन, त्यो भन्न सक्ने, त्यो पर्सनल्ली भनौँ। प्रोफेसनल्ली चाहिँ केही किसिमको लिगेसी छोड्न मन छ हजुरलाई?
प्रोफेसनली जस मैले मसँग इन्ट्रेक्ट गरेको होइन, मेरो कलिग्सहरूले चाहिँ साला मान्छे ठिकै थियो भन्दै पुग्यो मलाई होइन। कुनै पनि हिसाबले मान्छे ठिकै थियो होइन, not bad, त्यति भन्दैन मलाई पुग्छ।
अब सर हाम्रो चाहिँ कार्डियोलोजी जसलाई जोइन गर्ने इन्ट्रेस्ट छ, इन्टरनल मेडिसिन गरिसक्नुभएको सिनियरहरू जो हुनुहुन्छ, उहाँहरूको लागि हजुरले कस्तो किसिमको नेपालमा चाहिँ जसले गर्न खोज्दै हुनुहुन्छ कस्तो किसिमको इन्भाइरोमेन्ट देख्नुभएको छ पर्सिभ गर्न?
डे बाई डे कम्पिटेटिभ भइरहेछ होइन, तर राम्रो काम गर्ने मान्छेलाई कहिले पनि केही कुराले रोक्न सक्दैन होइन। अहिले पनि कार्डियोलोजिस्टहरू त हुनुहुन्छ, आउँदै हुनुहुन्छ, तर पनि हाम्रो देशमा कार्डियोलोजिस्ट अझै पनि चाहिन्छ होइन। हरेक एउटा अस्पतालमा कार्डियोलोजिस्ट चाहिन्छ होइन। हामीले आफ्नै त्यो आफै बनाउने हो त्यो आफ्नो स्कोप। त्यसकारण एउटा स्पेसलिटी सुपर स्पेसलिटी भइसकेपछि त्यस्तो खासै गाह्रो, सुरुमा त गाह्रो होला होइन, किनभने देशै लथालिङ्ग छ, त्यसमा डाक्टरहरूको राम्रो हुन्छ भन्ने छैन होइन। यो it will take time. तर मलाई लाग्छ जो एकदम प्यासन लिएर आउँछ, जो केही गर्छु भनेर आउँछ होइन, स्कोप छ, राम्रो छ।
जो नेपालभन्दा बाहिर जान प्रयासरत हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ केही भन्न चाहनुहुन्छ?
होइन, म त you have to go, you have to learn, you have to earn भन्ने मान्छे हो होइन। अनि at the end of the day if you feel like you have to give back to your country, you can come back.
होइन, you're contributing, जहाँ बस्यो you're contributing, होइन, आफ्नो लाइफ हो, होइन, आफूले जे सही लाग्छ त्यो गर्ने हो। म कसैलाई पनि रोक्ने पक्षमा छुइनँ, किनभने दिन सक्नु पऱ्यो नि त संस्थाले अथवा देशले दिन सक्नु पऱ्यो। यहाँ दिन सकिरहेको छैन, उसको एसपिरेसन हाई छ, उसले त्योभन्दा राम्रो गर्न सक्छ, किन नजाने, होइन? अल्टिमेटली त ऊ नेपालमै आउने हो, होइन, नेपालमै फाइदा हुने हो, नेपालकै जनतालाई राहत हुने हो। त्यो चाहिँ पोजिटिभ कुरा हो।
सरसँग अब हामीले चाहिँ अलिकति धेरै जसो प्रोफेसनल पर्सनल कुरा नि गऱ्यौँ, अलिकति अब फाइनेन्सियल कुरा गरौँ। एउटा डक्टर भएपछि चाहिँ एउटा के कुरा पनि छ भने हामी चाहिँ फाइनेन्सियल नलेज चाहिँ हामीसँग अलिकति कम नै हुन्छ भन्ने बुझेको छु मैले चाहिँ। हामी अलिकति फाइनेन्सियली अपडेटेड हुन्नौँ, हाम्रो सोर्स अफ इन्कम खालि हाम्रो प्रोफेसन मात्रै हुन्छ होइन। अब यो कुरालाई चाहिँ हामीले परिवर्तन गर्न आवश्यक छ र हाम्रो जुन हामी नेपालमा बस्छौँ यो फाइनेन्सियल एस्पेक्टमा पनि केही किसिमको नलेज हुन पर्ने आवश्यकता एउटा डक्टरमा हजुरले देख्नुहुन्छ कि हुँदैन?
एकदम इम्पोर्टेन्ट छ, फाइनेन्सियल नलेज एकदम चाहिन्छ। हाम्रो जस्तो देशमा जहाँ होइन स्यालेरी नै एकदम कम छ, होइन, अरू साइड चाहिँ होइन फाइनेन्सियल कुराहरू हुनुपर्छ, आवश्यक छ, एकदमै आवश्यक छ। र त्यो चाहिँ विदेशतिर त्यो दिइन्छ पनि, ट्रेनिङ पनि दिइन्छ, होइन, नेपालमा पनि त्यो आवश्यक छ। त्यो फाइनेन्सियली लिटरेट हुने, होइन, त्यो चाहिँ स्टकमा होला, होइन, त्यो चाहिँ इम्पोर्टेन्ट छ।
हामी डक्टरहरू चाहिँ कस्तो छौँ रे भन्दा
होइन, हामीलाई सिकाइएको पनि छैन नि त, सिकाइएको पनि छैन।
हो छैन हो।
हामीलाई के भनिन्छ भने तिमी पढ, होइन, तिमी पढ, होइन, तिमी डाक्टर बन, होइन, तिमी यताउति दायाँ बायाँ नजाऊ भनिन्छ। तर त्यो होइन, दायाँ बायाँ पनि हेर्नै पर्ने हुन्छ। त्यसमा खासै इफोर्ट पनि लाग्दैन,
यो कुरा त प्यासनको रूपमा पनि लान सकियो नि त होइन।
लान सकिन्छ।
अब यो कुरा त भयो सर, यो सँगसँगै अरू कुन कुराहरूमा चाहिँ एउटा डक्टरमा अरू कुन एक्स्ट्रा एस्पेक्टहरू कुन हुन जरुरत छ? एउटा फाइनेन्सको नलेज त भयो, सँगसँगै ऊ पोलिटिकली अवेर पनि हुनपर्छ जस्तो लाग्छ, किनभने उसले आफ्नो वरिपरिको अवस्था पनि अलिकति बुझ्न चाहिँ पर्छ होइन। सँगसँगै यस्तै अरू कुराहरू केही छन् होला?
पोलिटिकल अवेर भन्दा पनि करेन्ट अफेयर्समा चाहिँ रुचि राख्नुपर्छ, किनभने आफ्नै सोसाइटीमा भइरहेको हुन्छ, होइन, अलिकति सोसाइटीसँग पनि मिल्नुपर्छ।
हजुर
जस्तो कुनै एउटा भनौँ न कम्युनिटी वर्क हुनसक्छ, होइन, एउटा चाहिँ फ्री क्याम्प हुनसक्ला, होइन, जस कम्युनिटीसँग बन्डेड हुनुपर्छ, किनभने हामी त कम्युनिटीको मान्छे हो, होइन, कम्युनिटी सँगसँगै पनि हिँड्नुपर्ने हुन्छ।
हजुर।
समय मिलेसम्म चाहिँ कम्युनिटीलाई पनि टाइम दिनुपर्ने हुन्छ। एउटा फाइनेन्सियल कुरा पनि भइहाल्यो, आफ्नो काम त छँदै नै छ, होइन, फ्यामिलीलाई दिने टाइम भइहाल्यो, होइन, यसरी सब समष्टि रूपमा चाहिँ एक्टिभ हुनुपर्छ।
अब नेपालको केसमा इन्टिग्रेटेड मेडिसिन अलिकति कस्तो देखिन्छ भने हजुरले जुन भन्नुभयो सुरुमा कार्डियो सर्जनले नै कार्डियोलोजिस्टको काम गरेको छ भनेको, यो भन्नुको अर्थ एउटा मेडिसिन अलिकति इन्टिग्रेटेड हुन सकिरहेको छैन। दुईजना डक्टर सँगसँगै एउटा कार्डियो सर्जन र कार्डियोलोजिस्ट सँगसँगै मिलेर काम गर्ने किसिमको व्यवस्था मिलाइएको छैन, वा चाहिँ केही किसिमको त्यस्तो फ्याक्टरहरू छन् होला जसले गर्दा चाहिँ दुईवटा सेपरेट एन्टिटी भएर बसेको छन्, तर पनि पेसेन्टले एउटै एन्टिटीको रूपमा लिइरहेको छ। अब यो कुरालाई चाहिँ अलिकति मिलाउनलाई चाहिँ के गर्न सकिन्थ्यो होला हजुरको विचारमा?
यो चाहिँ पहिलो कुरा चाहिँ पेसेन्ट अथवा उनीहरूको रिलेटिभ्सहरूलाई त्यो नलेज हुनु पऱ्यो, होइन, कार्डियोलोजिस्टले यो काम गर्ने हो, कार्डियक सर्जनले यो काम गर्ने हो, होइन, there is a line between both of them, होइन, एउटा त्यो भयो।
हजुर
अर्को चाहिँ एज अ डक्टर त्यही मान्छेले पनि त्यसरी बुझाइदिनु पऱ्यो कि, होइन, मेरो काम सकियो, मैले अपरेसन गरेँ, होइन, तपाईँको ठिक छ भाल्भ, अब तपाईँले कार्डियोलोजिस्टसँग फलोअप गर्ने हो, होइन, किनभने तपाईँको चिरफार गर्ने काम सकिसक्यो, होइन, अब तपाईँ मसँग आउनु पर्दैन भनेर उसले भन्न सक्नु पऱ्यो, होइन।
हजुर हजुर हजुर।
तर अब त्यो गर्दैनन्, त्यो नगरेपछि बिचरा बिरामी त हो, उसलाई थाहा हुन्न, अपरेसन गरेको उसले हो, उसले सोच्छ ऊ ठुलो डाक्टर हो, उसकैमा जान्छ।
एउटा इन्टिग्रेटेड सिस्टम बनाउनलाई एउटा हस्पिटलको रोल वा चाहिँ एउटा जुन हेल्थ सेन्टरको रोल त्यो चाहिँ कतिको हुनपर्ने आवश्यकता देख्नुभएको छ हजुरले?
होइन, त्यो त जस्तो गङ्गालालमा छ नि, गङ्गालालमा छ अथवा चाहिँ मनमोहनमा छ, तर त्यही त्यो प्र्याक्टिस छ, त्यो भइरहेछ।
गङ्गालालमा चाहिँ छ हजुर। हजुरलाई चाहिँ अब एउटा हायर अथोरिटीमा इनकेस जज गर्न आफूले कुनै एउटा डिसिजन मेकिङ लेभलमा पुग्न सक्नुभयो भने चाहिँ के यस्तो व्यवस्था मिलाउनु हुन्थ्यो होला जुन चाहिँ अहिलेको व्यवस्थाभन्दा अलिकति फरक?
डक्टरहरूको स्यालेरीकै कुरा छ अथवा उनीहरूको चाहिँ होइन फेसिलिटिजको कुरा छ, त्यो चाहिँ एकदमै आवश्यक छ। नेपालमा एकदमै भनौँ न गभर्मेन्ट सेक्टरमा अलिकति ठिकै हो, अलिकति होला, तर प्राइभेटमा छँदै छैन। त्यो सबैलाई बराबर गर्नुपर्छ होइन। र डक्टरलाई चाहिँ स्टेटले हेर्नुपर्छ कि त्यो हेरेको छैन होइन। अब लोकसेवामा खोल्दै खोल्दैनन् होइन, धेरै डक्टर बाहिर जानुको कारण त्यो पनि एउटा हो होइन, एउटा सेक्युरिटी छैन होइन। यो कुराहरूमा चाहिँ चेन्ज गर्न सकिन्छ र चेन्ज गऱ्यो भने नेपालको हेल्थ सेक्टर राम्रै हुनेवाला छ।
अनि सर रिसर्चको बारेमा नि अलिकति कुरा गरौँ। रिसर्च कतिको इम्पोर्टेन्ट लाग्छ हजुर?
This is very important, किनभने नथिङ हामीले प्र्याक्टिस गर्ने कुरा सबै रिसर्चबाटै आएको हो होइन। हामी कहाँ चाहिँ नेपालमा चाहिँ रिसर्च नामको मात्रै छ होइन, तर अब त्यसको लागि त फेरि फन्डिङ पनि चाहिन्छ, पैसा पनि चाहिन्छ होइन। तर पनि जति सकिन्छ रिसर्च चाहिँ गर्नै पर्छ। रिसर्च गरेरै नयाँ नयाँ कुराहरू आउने हो, नयाँ नयाँ कुराहरू। Medicine is an ever changing field होइन, त्यो चेन्ज गराउनु भनेको रिसर्चले नै हो।
नेपालमा चाहिँ किन रिसर्च जति हामीले एक्सपेक्टेसन बाहिरको कन्ट्रीबाट राखेका छौँ रिसर्चहरू नेपालमा चाहिँ त्यति किन हुन नसकेको होला?
नम्बर वान त पहिले हामी कहाँ त मेडिसिन, प्र्याक्टिस अफ मेडिसिन नै धेरै भएको छैन होइन। अहिले अलिअलि भनौँ न च्यानलाइज भइरहेछ। नभए त प्र्याक्टिस अफ मेडिसिन नै हेर्ने हो भने एकदम झुर थियो होइन। अलिअलि स्ट्रिमलाइन हुँदै आएको छ होइन। भनेपछि पहिले त बिरामी हेर्नु पऱ्यो होइन, त्यसमा फोकस भयो। त्यो मान्छेहरू जो जो थिए त्यो बेलाको मान्छेहरू थियो, उनीहरूले रिसर्चमा खासै फोकस गरेनन् होइन।
हजुर।
अब अलिकति स्ट्रिमलाइन भएको हुनाले रिसर्च पनि चाहिने रहेछ भन्ने कुरा इस्टाब्लिस हुँदैछ होइन। हाम्रो जस्तो देशमा चाहिँ रिसर्चमा धेरै लगानी नहुनुको कारण नै रिसर्च नहुनु हो कि होइन। पैसा चाहियो होइन, जस्तो कसैले प्रोस्पेक्टिभ स्टडी गर्छु भन्यो भने त त्यसमा त पैसा चाहियो होइन, धेरै ठुलो पैसा चाहियो राम्रो रिसर्च गर्छु भन्यो भने, त्यो त हामीसँग छैन। कसैले फन्ड गरिदिनु पऱ्यो र त्यो च्यानल हामीसँग छैन होइन। त्यो भएको हुनाले तर रिसर्च is very important.
एउटा यङ रिसर्चर जो यहाँ बसेर रिसर्च, हाम्रो त अझ एउटा इन्टर्नको काम भनेको चाहिँ भर्खरै रिसर्चको आइडिया भएको हुन्छ, उसले सिक्न खोजिरहेको हुन्छ होइन। हामी जस्तो इन्टर्न जो रिसेन्टली रिसर्चतिर जान्छु भन्ने सोच राखेको छ, उनीहरूलाई बेसिक रिसर्च स्टार्ट गर्नलाई के कस्तो सजेसन दिनुहुन्छ हजुरले?
रिसर्च गर्नको लागि त पहिले त बेसिक्स नै थाहा हुनु पऱ्यो होइन। रिसर्च मेथोडोलोजी भयो होइन, अब त्यो स्टडिजहरू भयो डिफ्रेन्ट काइन्ड्सको होइन। र हाम्रो देशमा के आवश्यक छ, केमा चाहिँ रिसर्च गर्दा फाइदा हुन्छ हाम्रो जनतालाई होइन, त्यो टपिक चुज गर्नु पऱ्यो होइन। र त्यसपछि त फन्डिङको व्यवस्था गर्नु पऱ्यो होइन। त्यति गऱ्यो भने एउटा राम्रो रिसर्च आयो भने फर्दर फन्डिङहरू आइहाल्छ कि। एउटा राम्रो हामी प्रेजेन्ट गर्न सकियो, एउटा नयाँ स्टडी ल्याउन सकियो भने त त्यसले अरू होइन, रिसर्च बिगेट्स रिसर्च, रिसर्च कि एउटाले गर्दा अर्को आउने हो।
अब सरको हामी लास्ट लास्ट सेगमेन्टतिर आइसकेको छौँ। हामीले सरको अलिकति फ्यामिली लाइफतिर बारेमा अलिकति बुझ्न खोजौँ। सरलाई फ्यामिली आफ्नो परिवारको माहौलले चाहिँ कतिको हेल्प गरिरहेको छ प्रोफेसनल्ली ग्रो गर्नलाई अहिले?
मलाई एकदम हेल्प गरेको छ।
हजुर, कुन रूपमा हेल्प गरिरहेको छ, कसरी हेल्प गरिरहेको छ?
They are supportive होइन।
हजुर।
मैले जे डिसिसन लिन्छु त्यसमा उनीहरूले एकै मद्दत जनाउँछन् होइन, उनीहरूले सहयोग नै गर्छन्, मलाई सजिलो बनाइदिन्छन् होइन। त्यो हिसाबले मलाई फुल सपोर्ट छ फ्यामिलीबाट।
एउटा मेडिकल पर्सनको हिसाबले मेडिकल अझ अघि पनि कुरा चाहिँ भएको थियो, एउटा मेडिकल पर्सन चाहिँ अलिकति एकोहोरो हुने भन्दा नि होलिस्टिक अप्रोचमा फ्यामिलीसँग कन्ट्याक्टमा बसिराख्न पर्छ।
बस्नुपर्छ।
यो कुराले एउटा मेडिकल स्टुडेन्टलाई प्रोफेसनल लाइफमा आएर प्रोफेसनल्ली प्लस पर्सनल्ली ग्रो गर्न हेल्प गर्छ भन्ने हजुरको कुरा भयो नि त। अब यस्तो गर्नलाई चाहिँ जुन हामीले चाहिँ मैले देखेको अलिकति यो चाहिँ हाम्रो एस्पेक्टमा यो ग्याप चाहिँ छ, मैले एउटा एक्सेप्सन हजुरलाई देखिरहेको छु होइन। अब यो ग्याप कम गराउनलाई चाहिँ हजुरसँग केही किसिमको मूल मन्त्र त्यस्तो केही छन् होला?
कम्युनिकेसन, कम्युनिकेट गर्ने होइन।
कम्युनिकेसन। हजुर
जस्तो एमबिबिएस पढ्दाखेरि होइन होस्टेलमा बसिन्छ, you have all the communication tools होइन, you can call them होइन, they will call you, respond to them होइन, के भइरहेछ हालखबर बुझ्ने होइन, साथीभाइसँग बस्ने, कुराकानी गर्ने, सेयर गर्ने होइन।
हजुर हजुर हजुर।
लाइफ त सधैँभरि राम्रो राम्रो हुन्छ भन्ने पनि छैन नि, कहिलेकाहीँ कोहीसँग अल्टरकेसन होला, झगडा पर्ला होइन, एउटा साथीसँग भेन्ट आउट गऱ्यो भने सजिलो हुन्छ कि। मलाई याद छ म सेकेन्ड इयरमा थिएँ। म स्ट्रङ मान्छे नै हो, तर सेकेन्ड इयरमा म नेपालबाट फर्केर गएको थिएँ and I was like totally lost के। म चाहिँ आफूले स्ट्रङ मान्छे नै मान्थेँ कि त्यो बेलासम्म, तर त्यो म उहाँ बसेर एक वर्ष बसेर नेपाल आएर फर्किँदा म होमसिक भएँ। अनि त्यो बेला मेरो एउटा सिनियरले यस्तो काउन्सिलिङ गरिदियो कि लाइक होइन, मेरो सबै कुरा यहीँ रहेछ, म किन आत्तिनुपर्ने होइन, मेरो बुवा आमालाई मैले मिस गरेर किन, मेरो भाइलाई मिस गरेर किन म यस्तो हुनुपर्ने। सो कम्युनिकेट गऱ्यो भने होइन, एउटा चाहिँ होइन भेन्ट आउट गऱ्यो भने चाहिँ धेरै सजिलो हुन्छ कि, जस्तो कुराबाट पनि पार पाउन सकिन्छ कि।
कम्युनिकेसन नै की रोल भयो।
Very important.
हजुर। अब हामी सरसँग अलिकति एउटा वान लाइनर एन्सरमै कुरा गर्न खोजौँ होइन, ऱ्यापिड फायर राउन्ड भन्छौँ। यो चाहिँ हामीले धेरै जसो गेस्टहरूसँग गरिरहेको हुन्छौँ। अब यसमा चाहिँ हजुरलाई म केही क्वेसन सोध्छु, त्यसको वान वर्ड वा वान लाइनमा एन्सर हजुरले दिनुपर्ने हुन्छ। हजुरलाई कफी र चियामा के मनपर्छ?
कफी.
कफी नै मनपर्छ। Early morning round or late night discussions?
Late night discussions. म चाहिँ लेट नाइटवाला मान्छे हो।
हजुरले जुन त्यो अघि भेन्ट आउट गर्न पर्छ भन्ने कुरा गर्नुभयो, यो भनेको साथीहरूसँग हुने कुरा, फ्यामिलीसँग हुने कुरा होइन, रातकै समयमा बढी मजाले गफगाफ, आफूसँग फ्री टाइम पनि हुन्छ त्यो।
बिहान मेरो चाहिँ बिहान उठ्ने अलिक कमै उठ्छ कि, प्रायः एमबिबिएस पढ्दा पनि मेरो लेट नाइट नै हो, 2-3 बजीसम्म बस्ने हो होइन।
हजुर हजुर हजुर
अनि बिहान चाहिँ म अलिक लेजी नै छु बिहान चाहिँ।
हजुर। ECG or echo?
ECG.
ECG. Book or podcast?
Book.
Book. अनि trekking or city break?
Trekking.
Trekking.
हुन त म गएको छुइनँ, तर मेरो जो सानो ठुलो इच्छाहरू छ, बच्चाहरू साना छन् अहिले, त्यो भएर पनि नआयो हो, प्लानहरू त भएको थियो।
हजुर हजुर। नेपालको हजुरले कुनै ठाउँहरू एक्सप्लोर गर्नुभयो?
मैले गरेको छैन, जिरो इन this, तर मेरो इच्छा छ।
छैन।
अहिले बच्चाहरू सानो भएर हो, डिएम गर्दा पनि हामी मार्दी जाने भन्ने कुरा भएको थियो, अनि म चाहिँ बच्चाहरू छोडेर जान मैले सकिनँ।
हजुर। अर्को, one word that defines cardiology.
That is the heart.
Mentor who influenced you the most? यो चाहिँ अलिकति आइ नै सक्यो।
मलाई चाहिँ एउटा भन्दा पनि धेरै मेन्टरहरू हुन्छ होइन। मेरो चाहिँ डक्टर होसेलितो चाभेज भन्ने हुनुहुन्छ होइन, डक्टर हारो भन्ने हुनुहुन्छ, डक्टर कार्लो मनालो भन्ने हुनुहुन्छ, डक्टर दान्तेस भन्ने हुनुहुन्छ, डक्टर लुना भन्ने हुनुहुन्छ होइन। उहाँहरूको ठुलो then छ कि मलाई आजको मान्छे बनाउनुमा। अनि मेरो एकजना मेन्टर होइन, फिलिपिनो हो, डक्टर चाभेजले के भन्नुहुन्थ्यो भने, हेर अर्जुन, you may not always होइन save life होइन, but you may not always cure patients, but you can always care for them भन्नुहुन्थ्यो कि।
हजुर।
अनि यो चाहिँ एउटा मूल मन्त्रै हो कि मेरो जीवनको।
अनि सरको जुन यो एस्पेक्ट छ, यसमा त हजुरले अघि बुक पनि भन्नुभयो होइन, कुनै एउटा यस्तो बुक छ हजुरले चाहिँ रेकमेन्ड गर्नुहुने?
बुक छ नि, इकिगाई भन्ने एउटा किताब छ होइन।
हजुर
यो चाहिँ दुईवटा राइटर लेखेको किताब हो। यो चाहिँ Japanese secret to long and happy life होइन, फुलफिलिङ लाइफ हो, यसको बारेमा छ।
हजुर
यो चाहिँ ओकिनावा टापु भन्ने जापानमा एउटा टापु छ, त्यहाँ चाहिँ मान्छेहरू सिम्पल प्र्याक्टिसहरू गर्छन् कि होइन, जस्तो उनीहरू कम्युनिटीमा बस्छन्, उनीहरू रिटायर हुँदैनन्, केही न केही काम गरिरहन्छन् होइन।
हजुर
अनि उनीहरूको चाहिँ यसमा चारवटा मेन इलिमेन्ट्स भनेको छ कि, एउटा फुलफिलिङ लाइफको लागि चाहिँ एउटा चाहिँ प्यासन हुनु पऱ्यो होइन, एउटा चाहिँ मिसन हुनु पऱ्यो लाइफमा, एउटा भोकेसन हुनु पऱ्यो, केही काम गरेर कमाउने हुनु पऱ्यो होइन।
हजुर।
अनि त्यसपछि चाहिँ तिनवटा भने के के भने प्यासन भन्ने, मिसन, भोकेसन अनि प्रोफेसन होइन।
प्यासन, भोकेसन र प्रोफेसन।
यो चारवटा कुराको चाहिँ मर्जले गर्दाखेरि चाहिँ एउटा फुलफिलिङ लाइफ भन्छ कि। अनि खाना पनि चाहिँ धेरै नखानु भन्छ कि उनीहरूले, लङ लङ लाइफको लागि चाहिँ 80% आफू 80% अगायो भने चाहिँ छोडिदिनु भन्छ कि त्यहीँ।
हजुरको मोस्ट अन्डर रेटेड हेल्थ हेबिट त्यस्तो केही छ?
त्यही हो, फिजिकल एक्सर्साइज अथवा एम्बुलेसन होइन, अथवा Activity,
हजुर। One thing you wished patient better understood better?
यही कुरा।
अघि भएकै कुराहरू। A historical figure you'd like to meet?
Eugene Braunwald,
त्यो चाहिँ किन होला सर?
त्यो चाहिँ हामीले पढ्ने किताबको मेन राइटर हो होइन, हाम्रो ब्रनवाल्ड्स कार्डियोलोजी त्यसको राइटर हो।
ए हजुर, ए हजुर,
र I really want to meet him. Is still alive, 90 माथि हुनुहुन्छ, होइन? He is the one who wrote that book for the first time.
अनि हजुरको लागि बिगेस्ट मोटिभेटर चाहिँ को हुनुहुन्छ हजुरको लाइफमा?
म त्यो अहिले एट this moment चाहिँ मेरो चिल्ड्रेनहरू नै हो, आशीर्वाद र गिरबानी।
Music while driving?
एकदमै फुल लाउड।
हजुर, अहिले भर्खर पनि सरसँग आउँदा म्युजिक बजाइरहनु। कुनै एउटा यस्तो म्युजिक छ जो चाहिँ रेकमेन्ड गर्नुहुन्छ?
म चाहिँ होटल क्यालिफोर्निया एकदम सुन्छु।
A quote you live by, कुनै एउटा कोट अहिले याद भएको?
You get life for once, होइन, live it to the fullest.
Define happiness in one line.
Happiness गाह्रो छ, खुसी हुनु कसरी डिफाइन गर्नु?
हजुर, अनि हजुरलाई चाहिँ एउटा लास्ट क्वेसन, एउटा इजी लाइफ हजुरले चुज गर्नुहुन्छ कि डिफिकल्ट लाइफ चुज गर्नुहुन्छ?
डिफिकल्ट लाइफै चुज गर्नुपर्छ, because that will make you matured के।
हजुर, यो चाहिँ एउटा डक्टरको, जोसुकै डक्टरको पनि एउटा लाइफ हेर्दाखेरि चाहिँ उसले चाहिँ गाह्रो गाह्रो बाटो नै रोजिरहेको हुँदो रहेछ। उसलाई चाहिँ सजिलो बाटो पनि आएको हुन्छ नि, तर उसको टार्गेट चाहिँ गाह्रो भएर उसले एमबिबिएस गर्ने अनि त्यसपछि त्यही हिसाबले उसले मेडिकल करियर चुज गर्ने हुँदो रहेछ। यो चाहिँ अब धेरैबाट सुनिरहेको पनि, सजिलो बाटो छ हुँदाहुँदै गाह्रो बाटो रोज्यौ भनेर त्यस्तो किसिमको पनि कुराहरू आइरहेको हुन्छ। अनि यो चाहिँ एउटा ब्रुसलीले पनि भनेको रहेछ, don't pray for an easy life, pray for the strength to endure a difficult one भनेर भनेको रहेछ। अनि यो कुराले चाहिँ म अलिकति पहिल्यैदेखि प्रभावित हुन्थेँ कि भएँ कि, अनि मेरो सोचाइ पनि अब गरिसकेपछि किन एउटा लाइफ छ, हजुरले जुन भन्नुभयो एउटा लाइफ छ त्यसलाई लिभ टु the fullest भन्नुभयो नि त, यसको मिनिङ पनि अब दुइटाको मिनिङ फरक भए पनि अर्थ त लास्टमा एउटै लगाउन मिल्छ नि त।
यस्तो हुन्छ, अब सधैँ गाह्रो त हुन्न नि त, होइन?
हजुर,
गाह्रो झेल्दै गयो भने सजिलो त आइहाल्छ कि। जस्तो मैले रेसिडेन्सी गर्दा मैले के सोच्थेँ भने मेरो ड्युटी काउन्ट गर्थेँ कि मैले, कतिवटा ड्युटी हुन्छ त मेरो, होइन? हप्तामा 3 वटा राख्यो भने, होइन, 50-51 हप्ता हुन्छ, 150वटा भयो। I used to count one duty कि, होइन? भनेपछि 150 थियो, 149 भयो, होइन, 99 भयो, घट्दैछ त, होइन? त्यो दिन त आउँदैछ त, सजिलो आउँदैछ त। So if you do not live that way, सजिलो त जसले पनि जिउन सक्छ नि, गाह्रो हो नि त जिउन गाह्रो त, होइन? तर गाह्रो जिसकेपछि त सजिलो आइहाल्छ,
सबै कुरा सजिलो लाग्न थाल्छ।
सजिलो लाग्न थालिहाल्छ।
हजुर, जाँदा जाँदै हजुरले आफ्नो भ्युवर्स लिसनर्सहरूलाई केही मेसेज दिन चाहनुहुन्छ?
अब हाम्रो भ्युवर्सहरू त प्रायः, होइन, हाम्रो मेडिकल फ्रेटर्निटीको हुन्छ, होइन? र बेसिकली इन्टर्न्सहरू अथवा चाहिँ मेडिकल स्टुडेन्ट्सहरू, होइन, अथवा रेसिडेन्ट्सहरू होला। उनीहरू एउटा मात्रै मेरो भनाइ छ, त्यो चाहिँ के हो भने if you do not sweat during practice, will bleed in battle के। Training, if you do not sweat in training, will bleed in battle के। सो पढ्दाखेरि चाहिँ अलिकति मिहिनेत गर्नै पर्छ, होइन, बुझेर गर्नु पऱ्यो। र त्यो भयो भने आगामी भविष्य चाहिँ समुज्जल छ कि, सजिलो हुन्छ कि। एक न एक दिन त हामीले गर्नै पर्छ, होइन? पढ्नु त छँदैछ, होइन? एमबिबिएस मात्र गऱ्यो भने एमडी गर्नु पर्ला, प्लस डिएम गर्नु पर्ला। सो अहिले नै समयलाई च्यानल गर्ने, होइन, समयलाई मिलाउने, मजाले पढ्ने, स्वेट गर्ने, होइन, and you'll be ready for the battle. You'll not bleed in battle. If you sweat it, you'll not bleed in battle. If you do not sweat, you'll bleed in battle.
सरलाई आफ्नो यो एकदम प्रेसियस टाइम मिलाइदिनु भएको छ हाम्रो लागि, होइन, त्यसको लागि एकदम धन्यवाद भन्न चाहन्छु सरलाई। र यससँगै हामी पोडकास्टको अन्त्यमा पनि छौँ। सरसँग फेरि अर्को एउटा कुनै एउटा सेसन गराएर फेरि एक किसिमको कन्भर्सेसन गर्ने मलाई अर्को पनि इच्छा छ। त्यसको लागि सरलाई फेरि धेरै धेरै धन्यवाद।
Thank you so much for having me.
र यति भन्दै हामी चाहिँ पोडकास्टको अन्त्यमा आएका छौँ। यो पोडकास्टबाट धेरै कुराहरू सिक्न सकिन्छ। मैले चाहिँ पर्सनल्ली सरबाट अझै पनि सिक्ने इच्छा राखिरहेको छु। मेरो इन्टर्नसिप फेज पनि अझै 6 महिना बाँकी नै छ। सरसँग त्यो बेला पनि भेटघाट हुने नै छ र पछि पनि मैले सरसँग कन्ट्याक्ट गर्ने नै छु। अब भ्युवर्सहरूलाई चाहिँ आजको पोडकास्ट कस्तो लाग्यो होला? पर्सनल्ली मैले आजको पोडकास्टबाट के बुझेँ भन्दाखेरि लाइफलाई चाहिँ जिउनलाई एउटा कुरा भनेको चाहिँ मेन चाहिँ के हुनुपर्दो रहेछ भन्दा आफू एकदमै मेहनत आफ्नो ठाउँमा छ, मेहनती हुनपर्छ, तर सँगसँगै जीवन जिउन पनि सिक्न पर्ने रहेछ।
यति भन्दै चाहिँ म आजको पोडकास्ट यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।